एमपक्स अथवा पहिला चाहिँ हामीले मंकीपक्स पनि भन्ने गरिन्थ्यो। एक किसिमको भाइरल इन्फेक्सन हो अथवा अर्थोमिक्सो भाइरस भन्ने भाइरसको परिवारकोबाट चाहिँ सर्ने भाइरस हो। पहिला हामीले जुन चाहिँ स्मल पक्स भनिन्थ्यो अथवा बिफर भनिन्थ्यो, त्यहीको मिल्दोजुल्दो ग्रुपका चाहिँ भाइरसहरू हुन्। यो भाइरस चाहिँ जहिले अरू भाइरस जसरी नै जुन बिरामीको चाहिँ प्रतिरक्षा शक्ति कम हुन्छ ती बिरामीमा अलि बढी इन्फेक्सन हुने र जटिलता बढाउने गर्दछ। एकबाट अरूमा सर्ने भाइरस हो। यो भाइरस पहिला चाहिँ प्राइमेरीमा चाहिँ जनावरबाट मान्छेमा र मान्छेबाट मान्छेमा फेरि सर्ने भएको हुनाले यसलाई हामीले जुनोटिक डिजिज पनि भन्ने गरिन्छ। यसको लक्षणहरू चाहिँ यो सुरुवाती दिनमा चाहिँ अरू भाइरस जस्तै यसको लक्षणहरू चाहिँ फिभर्सहरू, ज्वरोहरू आउने, मान्छेहरूलाई आलस्य हुने, ज्यान दुखे जस्तो हुने, यो चाहिँ एक दुई दिन हुन्छ। त्यसको पछि चाहिँ हामीहरूले चाहिँ छालामा बिबिराहरू देखिन सुरु गर्छन्। त्यो बिबिराहरूमा पानीको फोकाहरू, पिप परेका फोकाहरू चाहिँ त्यसको एक दुई हप्तासम्म देखिन सक्छन् र यसको इन्फेक्सन भनेको 21 दिनसम्म, 2 देखि 3 हप्तासम्म रहन सक्छ। यो सङ्क्रमण भनेको चाहिँ हामीले यसलाई जुनोटिक डिजिज भनिन्छ र सुरुको सङ्क्रमण अथवा प्राइमेरी इन्फेक्सन भनेको चाहिँ कुनै न कुनै जनावरबाट मान्छेमा सर्ने हो। मान्छेमा सरिसकेपछि त्यसपछि सेकेन्डरी इन्फेक्सन मान्छे टु मान्छेमै सर्छ। फेरि मान्छे टु मान्छेबाट मान्छेमा सर्नको लागि चाहिँ धेरै जसो चाहिँ हाम्रो श्वास प्रश्वासबाट हुने हुन्छ। तर बिबिराहरू आइसकेपछि छालामा चाहिँ घाउ खटेरा भइसकेपछि छालाबाट चाहिँ कसैबाट सम्पर्कमा आउँदाखेरि सम्पर्कमा आएको व्यक्तिहरूमा चाहिँ यो सर्ने गर्दछ। यो त्यही हो, श्वास प्रश्वासबाट हुने भनेको थुक र्यालहरूबाट जान सक्ने भयो। अर्को भनेको चाहिँ हाम्रो जुन चाहिँ घाउ खटिराहरू आइरहेको छ त्यो खटिराहरूबाट पनि, किनभने त्यो खटिरामा पनि भाइरसहरू हुने भएको हुनाले त्यो खटिराकोबाट सम्पर्कमा आउँदाखेरि पनि त्यसबाट पनि सर्न सक्ने हुन्छ। र एउटा छुट्टै भनेको चाहिँ यौन सम्पर्कबाट गर्दाखेरि पनि यो चाहिँ ट्रान्समिट भएको देखिन्छ, एकबाट अर्कोमा सरेको देखिन्छ। पहिला चाहिँ मंकीपक्स भाइरस चाहिँ एमपक्सलाई चाहिँ मंकीपक्स भन्नुको मेन कारण नै यो पहिला चाहिँ बाँदरमा देखिएको थियो, बाँदरबाट डायग्नोस भएको। तर अझ बाँदरमा मात्र नभइकन यो बाँदर, मुसा, लोखर्के जस्ता जनावरहरूमा पनि देखिन सक्छ, यो भाइरस चाहिँ बस्न सक्छ, त्यसबाट पनि मानिसहरूमा चाहिँ सर्न सक्ने हुन्छ। यसको रोकथामको उपायहरूमा चाहिँ भाइरस इन्फेक्सन भएको हुनाले अनावश्यक रूपमा चाहिँ सम्पर्कमा नआउने, हात धुने, कुनै पनि बिरामीहरूलाई छोइसकेपछि हात सात धुने बानी बसाल्ने, अनि त्यति मात्र नभइकन चाहिँ कसैलाई पनि ज्वरो आउने, ज्वरो आएर कुनै खटिराहरू आएको जस्तो लाग्ने, पानी फोकाहरू आएको जस्तो लाग्छ भने, आफूलाई कुनै पनि किसिमको शङ्का लाग्छ भने चिकित्सकको सल्लाह लिनको लागि नजिकको चिकित्सक संस्थाहरूमा या स्किन डक्टरहरूलाई भेट्नको लागि चाहिँ म सल्लाह दिन चाहन्छु। यो रोगमा चाहिँ धेरैजसोमा चाहिँ यो घाउ खटिराहरू आफै पाकेका हुनाले, मुखमा धेरै घाउ खटिरा आएर पाक्ने हुनाले, कहिलेकाहीँ चाहिँ आँखाको वरिपरि घाउ भएको हुनाले आँखामा असर गर्ने, घाउहरू पाक्दाखेरि धेरै धेरै बेरसम्म औषधि उपचार नगर्नाले चाहिँ त्यसले शरीरमा गएर चाहिँ इन्फेक्सनहरू गराउने र यो श्वास प्रश्वासले गर्ने भएको हुनाले कहिलेकाहीँ चाहिँ श्वास प्रश्वास थ्रुबाट चाहिँ यसले भाइरल निमोनिया पनि गराउन सक्ने भएको हुनाले यसको जटिलताहरू त्यहाँ देखिन्छ। यसको समयमा उपचार गर्न सकिन्छ र समयमा उपचार गर्नको लागि चाहिँ स्वास्थ्य संस्थाहरूमा गएर डाक्टरहरूको सुझाव दिएअनुसार चाहिँ उपचार गरियो भने यसको जटिलताहरूलाई चाहिँ हामीले चाहिँ आउनु अगावै नै हामीले रोक्न सकिन्छ।